साथीहरू, मुना र चन्द्रेलाई ठेगान लगाउने कुरा गर्दै थिए दधिराम र सन्देश। तर त्यही समयमा चन्द्रे भने चापा गाउँबाट आफ्नो घर आउँदै थिए र उनले यो कुरा सुने र दधिरामले त अमेरिका जान लागेको रहेछस्, यति राम्रो श्रीमतीलाई यहीँ छोडेर जान्छस्, त उहाँ गए पछाडि तेरो श्रीमतीलाई अर्कैले उडाइदेला नि भनेर तथा नाम भनिरहेका थिए। र चन्द्रे पनि रिसको झोकमा दधिराममाथि आक्रमण गर्नै लागेका थिए। तर सन्देशको बाउ त्यही समयमा त्यहाँनिर आएर चन्द्रेलाई भने रोकेका थिए र चन्द्रे भने त्यहाँबाट गएका थिए। यो सबै कुरा मुनाले पनि सुनिरहेका छन्। त्यस्तै साथीहरू, उता चन्द्रेको बाउ पनि निको भएर अहिले अस्पतालबाट घर आइसकिसकेका छन्। उनी भने चापा गाउँमा नै आफ्नो जेठा छोरा बुहारीसँग बसिरहेका छन्। त्यस्तै साथीहरू, शिव पनि यति बेला विदेश जाने भनेर चापा गाउँ आएका थिए। त्यहीँनिरबाट उनी बिदा भएर जाने कुरा गरिरहेका थिए। तर बाउको त्यस्तो अवस्था देखिसके पछाडि उनी अहिले विदेश नजाने भएका छन्। अहिले विदेश नगएर केही समय पछाडि उनले भिसा सारेर केही समय पछाडि मात्रै उनी विदेश जाने कुरा गरेका छन्। त्यस्तै शिव र तुलसाले पनि चाल पाइसकेकी छिन् कि आफ्नो दुईवटी आमा रहेछिन् भन्ने कुरा। त्यस्तै साथीहरू, यता चन्द्रेको बाउ बिरामी भएको कुरा चन्द्रेको आमालाई कसैले पनि बताएको थिएन। मुनालाई त थाहा थियो, तर मुनाले पनि यो कुरा कसैसँग गरेकी थिएनन्। तर यति बेला चन्द्रेको आमाले आफ्नो श्रीमान बिरामी भएको कुरा चाल पाएकी छिन् र म चाहिँ को हो र यो घरको, मलाई तिमीहरू सबै मिलेर यत्रो ठुलो कुरा लुकाउनु पर्छ भनेर भनिरहेकी थिइन्। त्यस्तै साथीहरू, यत्रो धेरै लामो समयदेखिको बिग्रेको चन्द्रेको र मुनाको सम्बन्ध पनि अहिले सुमधुर भएको छ। उनीहरूको सम्बन्ध एक भएको छ। उनीहरू दुईजना बीच खासै हुन त केही पनि भएको थिएन, तर मुनाले मलाई छोड्न लागिन् भनेर चन्द्रेले बुझिरहेका थिए। तर चन्द्रे पनि अहिले प्रष्ट भइसकेका छन् कि मुनाले जे गरिन् हाम्रै भलाइको लागि गरेकी रहेछिन् र त्यति बेला मैले जे गरेँ एकदमै गलत गरेँ, मलाई माफ गरिदेऊ मुना भनेर चन्द्रेले मुनासँग माफी पनि मागिसकेका छन् र उनीहरू एक पनि भइसकिसकेका छन्। साथीहरू, चन्द्रे र मुना एक भएको देखेर को को खुसी हुनुहुन्छ? खुसी हुने जतिले यस भिडियोलाई एक लाइक गर्नुहोला र कमेन्टमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ नबिर्सिनुहोला। साथै तपाईँले यो भिडियो कुन कुन ठाउँमा बसेर हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला र अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला।